भारतमा प्रेमिका हत्याको आरोपमा एक नेपाली पक्राउ। भारतमा रोजगारको सिलसिलामा आएका केही नेपालीहरूले अनैतिक काम कार्यहरू बढी मात्रामा गर्न थालेपछि अहिलेको समयमा भारतमा नेपालीहरूका दुखद खबरहरू बाहिर सार्वजनिक हुन थालेका छन्। यसको असर सिङ्गो नेपाल र नेपालीलाई परेको छ। भारतमा बस्ने असल नेपालीलाई पनि यस्ता घटनाले गर्दा तरङ्गित बनाएको छ। हैदराबादको बाचुपल्ली क्षेत्रमा 30 वर्षीय नेपाली नागरिक विल्सन नामक विजय टोप्पाले आफ्नो प्रेमिका 33 वर्षीय तारा बोहराको हत्या गरेको आरोपमा पक्राउ गरिएको भारतीय हैदराबाद प्रहरी प्रशासनले सञ्चार माध्यमहरूलाई जानकारी दिएको छ। विजयले ताराको हत्या गरी ट्राभल ब्यागमा शव हालेर फालेको भेटिएपछि जुन 4 मा घटनाको खुलासा भएको इन्डिया टुडेले उल्लेख गरेको छ। विजयसँग फेसबुक मार्फत चिनजान भएपछि तारा गत अप्रिल 15 तारिकमा हैदराबाद गएर उनीसँग बोगरपट्टि स्थित एउटा कोठामा बस्दै आएको प्रहरीले जनाएको छ।